सम्पूर्णमा नमस्कार।
नमस्कार।
म मनोज नेपाल खुशी खुशी हो। एज अ मोटिभेसनल स्पिकरको रूपमा देशभरिको रूपमा काम गरिरहेको छु। आज मलाई असाध्यै खुसी छु कि हामीसँग खास गरी नेपालको हिसाबले हेर्दाखेरि खास गरी आमाको मृत्यु दर, बच्चाको स्वास्थ्यमा मृत्यु, बिरामी दर हेर्दाखेरि अझ त्यो माथि हेर्दा लुम्बिनी प्रदेशको पनि धेरै ठाउँमा हेर्ने हो भने आमाको मृत्यु, बच्चाको मृत्यु देखिन्छ, कोही पुड्का कोही धेरै देखिन्छ। हामीसँग आज यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ धेरै वर्ष गल्ली गल्लीमा बच्चा जन्माउँदै हिँड्ने हामीसँग त्यति बेलाको सुडेनी अथवा स्वयंसेविका हजुरलाई एकदमै यो एजमा पनि आज हामी सँगै छौँ, धेरै खुसी लागेको छ, स्वागत गर्न चाहन्छु। हामीसँग त्यसै गरी फेरि त्यति बेलै सेवा लिने दिने खालको आदरणीय आमा हजुरआमा हुनुहुन्छ, उहाँलाई पनि एकदम स्वागत गर्न चाहन्छु। र सँगसँगै यो समुदायको खम्बा जसले चाहिँ हजारौँ आमाहरूको, हजारौँ बच्चाहरूको, हजारौँ समुदायको लाई चाहिँ स्वास्थ्यको जनचेतनाको हिसाबले होला अथवा कोही पऱ्यो भने सुख दुःखमा साथ दिने गरी घर घरमा पुगेर सेवा दिने महिला स्वयंसेविकालाई पनि स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हामीसँग जुन समुदायमा बसेर उहाँहरूले भनेकै कुराहरू सुनिरहँदा आफ्नो बच्चा आफ्नो स्वास्थ्यको लागि पनि राम्रो गरेर जहाँनिर चाहिँ सेन्टर छ, जहाँ चाहिँ स्वास्थ्य सेवा दिन्छ त्यो ठाउँमा चाहिँ आज आउनुभएको छ दिदीहरू, उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु स्वास्थ्य सेवा लिन आउनुभएकोमा। र सँगसँगै हामीसँग जो चाहिँ स्वास्थ्यकर्मीको रूपमा घर घरमा महिला स्वयंसेवकसँग काँधमा काँध मिलाएर त्यो ठाउँको स्वास्थ्यको अवस्था जटिल हुन नदिनको लागि अझ कोही भन्ने भने नसर्ने रोग धेरै बढिरहँदाखेरि यसको रिफर गर्ने, अझ स्पेसली क्यान्सर, खास गरी क्यान्सर थोरै फर्स्ट हुँदाखेरि पनि थोरै कुरा मलाई यस्तो भयो भनेर सेयर गर्ने भनेको स्वयंसेविकाले समुदायमा काम गर्ने हाम्रो स्वास्थ्यकर्मी हुनुहुन्छ, जसले चाहिँ समुदायको घर घरलाई करिब करिब थाहा छ गर्भवती सुत्केरी लगायतको टिमलाई उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूकै दिनले गर्दाखेरि हामी समुदाय राम्रो हुँदैछ। र हामीलाई चाहिँ एउटा संस्थामा बसेर लिडरसिपको रूपमा काम गरिराख्नुपर्छ, जस्तै इन्चार्ज हुनुहुन्छ उहाँलाई एउटा वडा हेरेर बसिराख्नुपर्छ, जसले चाहिँ त्यो वडामा आफ्नो समुदायको लागि चाहिँ स्वास्थ्य अवस्था के छ, कहाँनिर काम गर्नुपर्ने छ, कहाँ काउन्सिलिङ गर्नुपर्छ, त्यो सँगसँगै चाहिँ यदि गाउँघर क्लिनिक होला, खोप होला, त्यो ठाउँमा धेरै भिडभाड भयो भने यदि आफ्नो स्टाफले पुगेन भने ब्याक सपोर्टको लागि साथ दिनुहुन्छ भनेर स्वागत गर्न चाहन्छु। र आज हामी खास गरी यो आमा र बच्चाको स्वास्थ्य सँगसँगै त्यति बेलाको अवस्था कस्तो थियो यसो हेर्दाखेरि हामी 70-80 वर्षदेखि अगाडि कुरा गर्दैछौँ र अहिलेको अवस्था कस्तो छ। हिजो सेवा दिँदाखेरि स्वयंसेविकाको रूपमा काम गर्ने एउटा सुडेनी जसले हजारौँ आमाहरूको मृत्युलाई रोकेर बच्चा जन्माइदिनु भयो, आमाको चाहिँ स्वास्थ्य अवस्था राम्रो भयो, उहाँको त्यति बेला के थियो र अहिलेको स्वयंसेविका दिदीले कसरी काम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामी यो छोटो छलफल गर्दैछौँ। हजुरहरूलाई विशेष गरी स्वागत सँगसँगै अबको यो मोडालिटीलाई चाहिँ आमासँग त्यति बेलाको सुडेनी स्वयंसेविका र दिदीहरूसँग कुरा गर्नको लागि आदरणीय कमला म्यामलाई हार्दिक अनुरोध गर्छु, यसलाई चाहिँ थोरै फेसिलिटेट गर्नको लागि सहयोग गर्छु।
हस्, म कमला नेउपाने, अहिले चाहिँ मसुरिया खुरुरी आधारभूत स्वास्थ्य सेवा केन्द्र अन्तर्गत दुईवटा स्वास्थ्य संस्था रहेको छ, त्यहाँ चाहिँ काम गरिरहेको छु। अहिले चाहिँ सिआइब अधिकृत पदमा हामीहरू कर्मचारीहरू 3जना, दुईवटा संस्था मिलाएर 5जना कर्मचारीहरू छौँ। आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
के नाम रे आमा हजुरको? जीवरानी चौधरी है। कति वर्ष हुनुभयो? 74 वर्ष हुनुभयो। पुग्नुभयो 74? भत्ता खानुहुन्छ है? कति वर्षमा बिहे गर्नुभएको थियो? 25 वर्षमा बिहे गर्नुभएको थियो। त्यो जमानामा 25 वर्षमा बिहे गर्नु, 25 वर्षसम्म राख्नुभयो घरमा बुवा आमाले? राख्नुभयो। अनि त्यति बेलामा कतिवटा बच्चा जन्माउनु भयो? 7वटा बच्चा। गाह्रो भएन?
गाह्रो त गाह्रै भयो।
गाह्रो भयो।
हजुर।
त्यति बेला खाना के, खानालाई गाह्रो हुन्थ्यो होला, के खानुहुन्थ्यो होला?
अब खानालाई पनि गाह्रो थियो, गाह्रो थियो।
बच्चा पाल्न गाह्रो थियो होला? गाह्रो थियो है।
हजुर।
के गर्नुहुन्थ्यो बच्चा त त्यति बेला पेटमा भएको बेलामा?
अब त्यो दाल भात खाने,
कतिपटक खानुहुन्थ्यो?
त्यो आलु प्याज त्यही हुन्थ्यो।
तरकारी प्रशस्त पाउँथ्यो?
तरकारी केही थिएन।
पाउँदैन थियो। कतिपटक खानुहुन्थ्यो खाना?
खाना त त्यही हो, टाइम।
3 टाइम खानुहुन्थ्यो।
हजुर हजुर।
त्यति बेलामा जचाउने ठाउँ थियो कि थिएन?
थिएन, थिएन।
कहीँ पनि थिएन। अनि गर्भवती भएको कसरी थाहा पाउनुहुन्थ्यो?
गर्भवती त्यो निमित्तमा
ए, महिनावारी नभएपछि थाहा पाउनुहुन्थ्यो हो?
हजुर हजुर।
होइन होइन, इङ्ग्लिसमा मिन्स भन्दै हुनुहुन्छ।
मिन्स।
70 वर्ष अगाडिको बजेले अहिले मिन्स भन्दै हुनुहुन्छ तपाईँको। हेर्नु न खानदानी गर्छ त।
अनि बच्चा जन्माउनलाई कहाँ जानुहुन्थ्यो आमा?
घरै घरै त्यो सोर्मीहरू यस्तै गुन्द्रामा भुइँमा।
घरै। केमा पाउनुहुन्थ्यो? गुन्द्रीमा र भुइँमा।
हजुर।
व्यथा लागेपछि सुडेनी आफै आउनुहुन्थ्यो कि बोलाउनुहुन्थ्यो?
बोलाउन जानु। हजुर हजुर।
बोलाउनुहुन्थ्यो है।
तातो हजुरको बच्चाहरू
छैन, सबै दुईवटा मात्रै थियो।
सातवटा बच्चामा दुईटा मरे?
हजुर,
दुईटा मात्रै
सातवटामा दुईटा मात्रै?
दुईटा मात्र। हजुर,
चारवटा पाँचवटा मरे।
पाँचवटा बित्नुभयो?
एउटा 10 वर्ष, कति 14 वर्षमा, एउटा 1 वर्षमा, एउटा कति महिना, 4 महिना, एउटा एक हप्तामा, त्यो एउटा के भन्नु
के भएर मरे आमा त्यति बेलामा? के भएर मरेको?
त्यति बेला ऊ के त्यो बच्चा जन्मिने बित्तिकै फालेको हाँसेले नाभि काट्थे। अनि नाभि अनि पहिलाको मान्छे त्यो जमरोगा भन्थे कि, अनि त्यो टिटनेस लगाएर मर्यो कि।
पहिलाको एक हप्तामा गयो, एक हप्तामा एउटा त्यो पाङ्गुलो थियो लाटो अपाङ्ग, त्यो भरि 14 वर्षमा
अपाङ्ग
उसको खुट्टा चल्दैन थियो कि अरू?
भात पनि खाए, केही
केही नै
ए
छैन।
चल्दैन थियो कि अपाङ्ग।
अहिले दुईटा बच्चा छन्।
दुईटा खानु
त्यति बेला सबै बच्चा जन्मने बेला सुडेनी आउनुहुन्थ्यो?
आउँथ्यो, आउँथ्यो, आउँथ्यो।
सुडेनी हुनुहुन्थ्यो है?
सुन्नु न, त्यो जुन उहाँले भन्नुभयो नि भैँसाले काटेको, त्यो भैँसाले काटेको नाभिवाला बच्चा कस्तो भएर मऱ्यो?
त्यही के भन्छन्, जमरोगा भन्छन्, त्यो
कति दिनमा मर्नुभयो?
कस्तो थियो त्यो बच्चा?
ठिक न त्यो त कस्तो भन्नु,
यहाँ
बच्चा मर्ने बेला कस्तो गर्थ्यो बच्चा?
तारम खेतो खेतो कैना
रुने, एकदम रुने।
रोनी।
यस्तो कि मेरो हात खुट्टा तान्ने, यस्तै गरेर अनि रुने अनि मर्ने कि
अरूवाला त्यस्तो केही थिएन? ए
त्यही भएर म
तार में
एकदमै
एउटा
कति दिनभित्र मरेको त्यो?
3 दिन 2 दिनमा एकदम मस्त खाँचो
हँसियाले नाभि काटेर भन्नुभयो।
काटेको हो। एक
खिया लाग्थ्यो होला है आमा त्यो?
हो क्या, एक त्यो वर्ष 14 वर्ष त्यो खाना नै खाएको रहेछ।
अनि बच्चा जन्मेपछि कतिपल्ट दुध खुवाउनुहुन्थ्यो?
बच्चा अब सुक्या छ, सुक्या छ बल्ख भनेर काम
अनि कहाँ जानुहुन्थ्यो बच्चालाई सुताएर? हजुर घरैमा रोएपछि मात्रै दुध खुवाउने।
त्यही घरैमा काम गर्थेँ। हजुर,
अहिले हाँसो लाग्छ होइन? रोएन भने नखुवाउने, 2 दिनसम्म रोयो।
रहेछैन, काम छ, काम गरौँ भनी राख्ने, गरिराख्ने काम, गरिराख्ने काम।
त्यति बेला बच्चालाई सुई लाउने त हुन्थेन होला है आमा?
केही पनि थिएन म्याडम, केही पनि थिएन।
अनि परिवारकोले सहयोग गर्दैन थियो काम चाहिँ?
अब हाम्रो त मेरो त कोही थिएन सर, कोही थिएन मेरो।
सासु ससुरा हुनुहुन्न थियो? हुनुहुन्न थियो है? बिहे गर्ने बेला हुनुहुन्न थियो? श्रीमान त हुनुहुन्थ्यो?
श्रीमान, अब श्रीमान त के हुनुहुन्थ्यो, जागिर बिचमा
के गर्नुहुन्थ्यो श्रीमानले?
त्यो बाहिर भित्र लेख्न जाने गाउँ गाउँ
लेख्ने गाउँ गाउँ
जागिर थिए,
ए
पहिला
सबै बच्चा पाएको पाई यहाँ काम पनि गर्नुपर्ने।
हजुर,
श्रीमान फेरि बाहिर कि यता जरुवातिर कहिले
थिएन, जचाउने पनि थिएन, सुडेनी आउने अनि सुडेनीले बच्चा जन्माइदिने।
केही थिएन, केही थिएन। सुरुमा आउने, फेरि सुत्केरी गराउने, एक हप्ता पुगेपछि चुराउने पनि जा आफ्नो घर।
ए आमा, सुत्केरी बेलामा मासुहरू त खान दिन्थे कुखुराहरू
दिन्थे, त्यही जन्मिँदाखेरि मात्रै दिने।
जन्मिँदा दिन मात्रै?
अनि को कोलाई दिन्थ्यो त्यो मासु?
त्यो मासु सुत्केरीले खाने र सुडेनीलाई दिने र एउटा दुईटा घरको मान्छेले खाने।
ए त्यति बेलाको सुडेनी है हजुर भन्ने त नि होला।
त्यो सुडेनले कति खान्थ्यो अरे?
सुडेनीलाई त आफ्नो भाग सुडेनीलाई दिने अब।
पाकबाट आधा
धेरै।
आधा
धेरै
तपाईँ थोरै खानुहुन्थ्यो?
हजुर,
सुत्केरी तपाईँले धेरै खाने कि सुडेनले धेरै खान्थ्यो?
धेरै खानु।
सुडेनीले धेरै
ए
है हजुर नमस्कार आमा, नमस्कार नमस्कार।
नमस्कार।
कति वर्ष हुनुभयो?
70।
70 वर्ष। सुडेनीको काम गर्नुभयो पहिले? यहाँलाई त सुडेनी गर्नुभयो मलाई भन्नुहुन्छ,
नहीं सरहेलो।
यहाँलाई सुडाउनु भएन उहाँलाई? ए कहाँ जानुहुन्थ्यो त्यति बेलामा सुडेनी गर्न?
गल्लीमा।
गल्लीमै। कतिवटा गराउनु भयो?
रात के यहीं बलाई पेट बथाइला दिन भर यहीं बलाई।
ए राति पेट दुख्न बित्तिकै बोलाएपछि
कतिजना बच्चालाई जन्माउनु गराउनु भयो त्यस्तै
गल्ली भर सरहेलो ना।
गल्लीभरि?
गाउँभरि?
गाउँभरि, गल्ली भनेको गाउँ।
गाउँभरि।
ए
ए बच्चा मरेन नि त्यति बेला? आमाहरू बच्चाहरू मर्ने त्यस्तो भएन है?
नहीं।
एक दुई दिनपछि त मर्थे कि?
नहीं मुआल हूँ।
मरेनन्? मरेनन्?
म त ऊ नाभि हाँसेले काटेपछि 7-8 दिनमा मरे सुन्थे गल्लीमा,
नहीं
गाउँमा?
गाउँमा।
मर सरहेला ते केकरो नहीं मुआल हूँ।
केले काट्नुहुन्थ्यो नाभि?
पत्तीले।
नयाँ कि पुरानो?
ते पाठक मै।
एउटा बच्चा त आज नाभि काट्नुभयो नयाँ लिएर, फेरि भोलि बच्चा जन्मेला सुडेनी बोलाउन फेरि त्यो अर्को नयाँ नजानुहुन्थ्यो।
पत्ती तल ए मनाइ बोलाइला मनाइ रात के भूत बोलाइदेना बुढी कना रात भूत कुल जाइन बोलाए।
राति भूतले बोलायो भन्नुहुन्थ्यो सुत्केरी बेलामा बोलायो त राति भूतले बोलायो आमालाई त भन्नुहुन्थ्यो अरे कि।
ए
बुढी बुढी कना त्यहाँबाट नै बोली।
अनि पत्तीले नाभि काटेपछि के लगाउनुहुन्थ्यो?
तेल।
तेल सबैलाई।
गुइठोको ऊ खरानी लगाउँथे गुइठाको।
त्यो गुइठो भनेको त्यो
हजुरले पनि लगाउनु भयो?
गोबरको त्यो
गोइठाको गोबरको लगाउनु भयो?
पहिले त सुतेले बाँध के, तब सुतेले बाँध के बस अब तक खूब डुना डुना सुतेले बाँध के बाँध बाँध के बस अब तक मिस के तब से काट दो पत्तीला।
बाँधेर तान्थ्यो भनेर दुहुने भनेर।
त्यो काट के का लगा दो, का लगा दो।
त्यो नाभिमा
कुछ नहीं।
पाक्दैन त्यो? केही पनि हुन्न त्यो?
उहे राखी
त्यही त भन्छु खरानी के गुइठाको त्यही खरानी हालिदिन्थे।
खरानी गोराकी राख्छ।
ए
गिनोरे लगा देना
यस्तै
छुट्न
ढोरी गिनो।
नाभि
छुट्न चाहिँ फेरि दादेन लगाइन
हाँ।
त्यो नाभि खसेछ भने म्याडम फेरि त्यही गुइठाको खरानी हालिदिन्थे।
ढोरी छुटेपछि
दुई तिन रोज तो खा देना।
त्यही सन्चो हुन्छ भनेर औषधि पनि हो रे यो।
अनि आमाहरूले के खान्थे?
जाँड मार दिए भात दिए
जाँड माड जाँड किन खान दिएको त?
आमाले जाँड खान्थे। किन जाँड खान्थे?
जाँड छाप के पगलो बना।
मिचेर पातलो बनाएर खान्थे अरे।
मासु फेरि हजुरले खाने।
मासु खान हजुरलाई दिन्थे, सुत्केरीलाई दिन्न थिए?
देखा सुतकारी दिते तो
पैसा दिन्थे कि दिन्न थिए? पैसा कपडाहरू
कपडा ते कुल के देलक हो।
त्यो सुडेनी गरेको हुन्छ, त्यो सुडेनी गरेको कपडा हो दिएको।
कुल देलक हो।
यो चाहिँ सुत्केरी गराएको बेला दिएको कपडा हो, अझैसम्म रहेछ।
अहिले कि पहिलेको?
पहिलाको।
अझै छ नि।
लगाउनु अब कति हुन्छ त गाउँभरि
अनि भाले पनि त होला त नि।
गाउँभरि के जरावर देना कुर्ता महंगा घरान अभिन ढेर बा।
अझै छन्। अब कसलाई दिने हो त त्यो?
अब नहीं लगाना।
त्यति बेलाको मासु खाएर ज्यान बलियो भयो।
चप्पल अस्ते चप्पल दिही चढ़ाउने खवाई के
सबै चिज दिन्थे रे सर, कपडा दिन्थे, यहाँ
आनन्द रहेछ त सोडेनी।
कपडा
कानमा लाउने, यहाँ
चुरिया चुरिया देना।
सुन कानमा सुनका बजारमा पाइने।
सुनका नै बजारमा छ, अनि यहाँ टिकी दिन्थे, माला दिन्थे, चुरा दिन्थे, सबै चिज दिन्थे।
ए
मासु खान दिने।
त्यति बेलामा मासु खुब धेरै खानुभयो जस्तो छ है? है, त्यही त मोटो हुनुहुन्छ त है?
के उठ्यो
खुसी, त्यति खुसी लागेन?
मोट कहाँ बाटो मोटो सुखले खाने दे
जति मासु दिन्छन् त्यति खुसी लाग्छन् के सोधिनेलाई।
यी मोटो छ त।
के
जति मासु खान
जति सुत्केरीलाई मासु दिँदाखेरि सोधिने यहाँ बस्छन्, सुत्केरी यहाँ बस्छन्, यस्तै पन्चे बच्चा सुताएर सासूलाई दिन्छन् भात दाल तरकारी दिँदाखेरि
अँ अँ
दारू जाँड
सोधिनेलाई फेरि दिन्छन्। दिँदाखेरि फेरि सासूले भन्छन् अब सोधिनेलाई निकालेर थोरै थोरै सोधिनेको दुनामा हाल भन्छन्। सबै चिज निकाल्ने, भात निकालिदिने सुत्केरीको भागमा, फेरि आफ्नो भागको फेरि सोधिनेलाई दिने, आफ्नै भाग सुत्केरीको भाग सबै चिज झिकेर दिँदाखेरि बल्ल सोधिनेलाई भन्छन् बुढी ल खाऊ अब पुग्यौ, अब भइगयो, अब खाऊ, पार उत्र्यौ खाऊ, बल्ल हामी खान्छौँ।
सुत्केरीकोबाट सोडेनीको भागमा
सुडेनीले खाएपछि बल्ल सुत्केरीले खानुहुन्थ्यो।
अनि हामी खाँदा सोधिनेलाई भन्छन् ऊ खाऊ बुढी
सुडेनीले भनेपछि
ए
अब भुगेल भयो अब
पुग्यो
सुडेनीले पुग्यो भनेपछि अनि बल्ल खानुहुन्थ्यो हो?
बल्ल खायौँ हामी सुत्केरीलाई। खाँदाखेरि त बल्ल
सुत्केरीको भाग पनि सोडेनीले खाने है।
सोधिनेलाई दुई दुई फिल्ता भालेको फिल्ता सबै झिकेर सोधिनेले दिन्छ। हामीले केही पनि पाएन, मिलाउन मिलाउन प्याज मिलाउन
सुत्केरी त त्यही खुट्टाको त खाने हो।
सोडेनीले आमाले मासु धेरै खानुभएछ।
भात मासु मासु बेल्लै यति खान पाइन्छ।
त्यही मोटो।
सुत्केरीको त खाँदा खाँदा खाइ नसक्दाखेरि ऊ सबै भात भट्टियामा उठाएर फेरि दिन जान्छन् सासूले सोधिनेको घरमा।
ए
फेरि दिउँसो खाँदाखेरि फेरि साँझ हुँदाखेरि फेरि अब के खान दिउँ के खान दिँदाखेरि फेरि अरू रोटी भात दिन्नन्। साँझ हुँदाखेरि खोरिएको जाँड दिन्छन् के सासूलाई।
झार दिन्छ, ल अब यही यति खा, खाएर फेरि पेटको कास्टो पनि झर्छ।
के झर्छ अरे?
कास्टो खै
त्यो के फोहोर रगत,
फोहोर रगत
ए जाँडले जाँडले।
फोहोर रगत कसो जाँड।
झर्छ अनि दुध पनि धेरै आउँछ।
अनि
जाडले होइन,
जाँडले धेरै दुध आउँछ,
बच्चालाई रक्सीको मात लाग्छ अरे, बच्चा सुट्छ भनेर।
मात लाग्छ आमा मात लाग्छ।
ए
ए
त्यही भएर खाँदाखेरि सुत्दा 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 फेरि साँझ हुँदाखेरि
रक्सी खाएपछि
अहिले पनि यस्तै छ त।
अहिले छैन सर।
अहिले त छैन मेरो पालोमा हो।
अहिले के छ भन्नु? अब अहिले के छ भन्नु?
अहिले त अब धेरै राम्रो
के छ भन्नुहोस् त अहिले?
अहिले राम्रो राम्रो खान्छन्, धेरै मासु खान्छन्, अन्डा दिनदिनै मासु दिन्छन्, बोक्राको मासु दिन्छन्,
दिनदिनै त्यो बच्चा स्वास्थ्य चौकीमा जन्मने बित्तिकै घर फोन गरिदिन्छन् होइन, अनि घरैबाट मासु पकाएर तरकारी अनि झोली लोटी गेडागुडीको झोल लगेर जान्छन्।
तब पकाएर
अनि अचेल त दिनमा 4-5 पटक खाना दिन्छन् नि, पहिला त दिन्न थियो, साग पनि दिन्छन्।
साग खाना दिन्छन्। पहिलेदेखि
दिनभरि रातभरि भोकै, त्यो पूजा नगरीसम्म त खाना दिन्न थिए चौधरीहरू।
ए
ए सुत्केरी भएदेखि पनि पूजा नगर्दै खाना नदिने।
पूजा न अचेल त छैन।
पूजा गरेर मात्रै।
अचेल त त्यहाँ सुत्केरी बच्चा स्वास्थ्य चौकीमा जन्म्यो कि फोन आइगयो, अनि खानासाना पकाएर अनि लग्यो खाना।
मिठो मिठो खाना बनायो।
अब सुनाउनु त, मिठो खानु हो कि खानु भएन त, होइन?
के छ बिर्स्यो है भन्नुभयो?
अब
मेरो 7 महिना।
7 महिना भयो है। हजुर पेटमा बच्चा भएको कसरी थाहा पाउनुभयो? कहाँ जानुभयो? कतिपटक जाँच गर्नुभयो? के गर्नुभयो हजुरले?
सुरुमा त खाना मिठो लाग्दैन।
अहिले त सुन्निहाल्नुका कति मिठा कुरा गर्नुभयो, सुडेनीका कुरा, स्वयंसेविकाका कुरा, यहाँ आमाका कुरा होइन। जस्तो हजुर त अहिलेको उमेरमा हुनुहुन्छ, यो उमेरमा होइन, बच्चा पहिलो बच्चा भन्नुभएको छ, अनि बच्चा पेटमा भएको कुरा कसरी थाहा पाउनुभयो तपाईँले? कहाँ जानुभयो? के गर्नुभयो? बच्चा कसरी जन्मियो? सबै कुरा भनिदिनु न एकचोटि है।
सुरु सुरुमा त खाना मिठो लाग्दैन थियो। अनि त्यो चेक गर्ने त्यो टेस्ट गएको
कहाँबाट ल्याउनु भयो?
हस्पिटलबाट,
हस्पिटलबाट कि मेडिकलबाट?
मेडिकलबाट।
किनेर ल्याउनु भयो है।
अनि चेक गरेको
नकिनिकन पाइन्छ र
पाइन्छ, नकिनिकन अहिले स्वास्थ्य संस्थामा पनि फ्री पाइन्छ है। कुनै कुनै स्वास्थ्य सबै ठाउँमा पाउँदैन, कुनै कुनै स्वास्थ्य संस्थामा वडा कार्यालयहरूले सहयोग गरे हुन्छ, त्यसबाट चाहिँ फ्रीमा पाइन्छ।
सबै ठाउँमा
हाम्रोमा चाहिँ फ्रीमा छ अहिले 3 नम्बरमा है।
अनि फेरि चेक गरेको अनि नेगेटिभ देखाएको थियो। अनि फेरि हजुर, फेरि चेक गरेको अनि पोजिटिभ आयो।
फेरि चेक गर्नुभयो।
अनि फेरि सोधेको त्यहाँ स्वयंसेविका म्याडमलाई, अनि त्यहाँदेखि सिसिने बोलाउनु भयो।
को स्वयंसेविकालाई सोध्नुभयो?
त्यहाँ
नजिकैको? ए के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभयो भने दुईटा चेक गर्नुभयो, एकचोटि चेक गरेर नेगेटिभ आउनु ढुक्क हुने अवस्था गरिदिनुहुन्छ गुणस्तरको।
हो हो हो।
एकदम
अनि सिसिने बोलाउनु भयो, मतलब जान भन्नुभयो। अनि गएको, चेक गराएको, पिसाब चेक गर्नु त भन्नु भएन। त्यहाँ भिडियो एक्सरे एकैचोटि गर्नुभयो। त्यहाँ बिमला दिदी हुनुहुन्छ नि सिसिने, त्यो दिदीले अनि 3 महिना भयो भन्नु, 1 महिना भएको छ भन्नुभयो। अनि फेरि त्यो फोलिक एसिड खानु भन्नुभयो 3 महिनासम्म।
ए
अनि त्यो खाएको। अनि
3 महिनासम्म फोलिक एसिड खानुभयो। 1 महिना भएपछि हस्पिटल जानुभयो, थाहा पाउनुभयो होइन। अनि त्यसपछि फेरि 3 महिनासम्म फोलिक एसिड भनेको बच्चा 3 महिना हुँदासम्म फोलिक एसिड खानुभयो। हस्पिटलबाट ल्याउनु भयो कि किन्नुभयो?
हस्पिटलबाट।
ए अनि
अनि फेरि
कति पटक जचाउनु भयो?
8 पटक जस्तो
8 पटक जचाउनु भयो। क्याल्सियम खानुभयो कि भएन?
क्याल्सियम खाएको।
खानुभयो।
अनि त्यो एमएमएस शक्ति पनि त्यो बेला आएको, बेला
ए एमएमएस शक्ति चलेको थियो है। ए
एमएमएस शक्ति खाएको। अनि त्यहाँ ललमटेबाट पनि मेरोमा आउनुहुन्थ्यो, 5 पटक आउनुभयो त्यो सोध्न।
8 पटकै जचाउनु भयो।
हजुर,
8 पटक जचाउँदाखेरि कति पटक भिडियो एक्सरे गर्नुभयो त?
भिडियो एक्सरे 2 पटक भयो भन्नुभएको थियो। अनि एकचोटि गएको त सुल्टो नै थियो नि, 8 महिना पुग्यो भने 8 महिना पुग्यो। अनि गएको त सुल्टो भयो।
उल्टो छ भन्नुभयो। अनि सुत्केरी हुन कहाँ जानुभयो त?
अनि फेरि अझै टाइम छ भन्नुभयो, सुल्टो भइहाल्छ भनेर। अनि फेरि दिक्क भयो। अनि फेरि गएको त उल्टो नै रहेछ।
उल्टो छ भन्नुभयो। अनि कहाँ जानुभयो होला?
अनि त्यहाँबाट फेरि बुटोल पठाउनु,
बुटोल जानुभयो। बुटोल कहाँ जानुभयो?
बुटोल लुम्बिनी।
सिधै लुम्बिनी जानुभयो। अनि पैसा थियो हजुरसँग?
बुवासँग मागेर
पहिले नै जम्मा गर्नु भएको थियो कि त्यति बेलै माग्नुभयो?
अलिअलि त थियो।
सुत्केरी हुने बेला सामान अब सुत्केरी हुन्छु भनेर सामान तयारी अवस्थामा राख्नु भएको थिएन?
थिएन, 81 भएको।
81 भयो।
हजुर।
हस्पिटलमा भन्नु भएन अब सुत्केरी हुने बेला भएको छ, पैसा जम्मा गर्नु होला, कपडाहरू झोलामा राख्नु होला, जम्मा गर्नु भएको थिएन है?
हजुर, भन्नुहुन्थ्यो।
अनि त्यहाँ लुम्बिनीमा गइसकेपछि कुनै गाह्रो साह्रो भयो कि भएन?
त्यहाँ फुपूहरू बस्नुहुन्छ अनि त्यही भएन त्यस्तो त।
भर्ना आउन गाह्रो भयो कि नै? अघि त भयो भन्नुहुन्थ्यो त मलाई त।
नै अलि मतलब राति 8-9 बजीतिर पुगेको त्यहाँ, अनि भिडै थियो।
कति कस्तो भिड थियो?
त्यो सुत्केरीहरूको 16 जना।
सुत्केरी हुने मान्छे कतिजना थिए? 16 जना, सबै अपरेसन गर्ने।
हजुर। हजुर, 16 जना।
ए, त्यही भएर लामो समय लाग्यो है। ए,
अनि रातभरि बसेको थिएँ, अनि बिहान 9 बजीतिर पालो।
रगत चढाउन पर्यो होला।
16 जना पनि उल्टैवाला थियो कि फेरि?
त्यही त, रगत चढाउन पर्यो होला। रगत थियो कि थिएन, पैसा थियो कि थिएन?
रगत त ठिकै थियो, परेन। पछि पनि त्यहाँ पुगेको थियो, बुवालाई दिनुभएको थियो।
अपरेसन गरेको थाहा पाउनुभयो त्यति बेला? थाहा पाउनुभयो? दुध खुवाएको बच्चालाई थाहा पाउनुहुन्छ? पाउनुहुन्छ। बच्चालाई नर्मल बच्चा एकदम कति केजीको जन्मेको थियो?
2 केजी 900 ग्राम।
2 केजी 900 ग्राम। बच्चालाई दुध चुस्यो राम्रोसँग हो? कति घन्टाभित्र दुध खुवाउनु थाहा पाउनुहुन्छ?
खै त्यो त
थाहा पाउनुहुन्न है?
त्यो दिन
ए,
त्यो दिन खुवाउनु भएर सिएस गरेको दिन
त्यो दिन खुवाएको एकचोटि।
आउनुभयो होला।
एकचोटि खुवाउनु,
अपरेसन गरेकै दिन खुवाउनु भयो हो?
हजुर।
त्यसपछि के खुवायो?
अनि त्यसपछि पाउडरवाला दुध।
ल्याक्टोजेन।
पाउडरवाला दुध किन खुवाउनु भएको? पाउडरवाला दुध?
त्यति आउँदैन थियो आमाको दुध, त्यही भएर।
ए, कति समयसम्म खुवाउनु भयो?
एक हप्तासम्म खुवाएको, अनि फेरि आमाको दुध आउन थाल्यो, त्यो भएर अनि खुवाएन।
के खानु भएपछि आमाको दुध आयो त?
दाल भात तरकारी, त्यो झोलिलो मात्रै, त्यसो खान मिल्दैन थियो अपरेसन गरेको।
ए, थोरै थोरै खाना भन्नुभएको थियो होला, धेरै खाना नमिल्ने होइन? ए, पछि दुध आयो, पछि ल्याक्टोजेन छोडेर अनि दुध खुवाउनु भएन? ए, राम्रो गर्नुभएछ त्यति। त्यसले पनि त राम्रो सिकाउनु भयो होला नि त होइन अहिले? ए, सुत्केरी भएपछि कति दिनमा घर आउनुभयो?
जान्नुहुन्थ्यो। 3 दिनमा।
3 दिनमा आइसक्नुभयो है घर। अनि त्यसपछि कोही चाहिँ कर्मचारीहरू कोही आउनुभयो तपाईँलाई भेट्न घरमा? यहाँ म्याडम आउनुभएको थियो?
हजुर।
ए, के भन्नुभयो म्याडमले?
प्रेसर नाप्नुभयो अनि हजुर
सल्लाह दिनुभयो, बच्चालाई हेर्नुभयो होला, जन्डिस छ कि छैन हेर्नुभयो होला,
अलिअलि थियो त्यो जस्तो बिहान त्यो घाम निस्किन्छ त्यो।
राख्न घाममा राख्न भन्नुभयो होला, बिहानको घाममा।
हजुर,
ए, राम्रो सिकाउनु भएछ।
अलिअलि थियो जन्डिस पनि, अनि पछि थियो
ए, खुसी लागेन म्याडम घरमै आएर बच्चा जाँदाखेरि है?
लाग्यो।
यहाँबाट हस्पिटल गएर बच्चा जन्माएको, अनि त्यसपछि हस्पिटल आएछ, फेरि हस्पिटल जान गाह्रो होइन, अपरेसन गरेको कसरी म्याडम घरमा आउँदा त कस्तो एकदम खुसी लाग्यो होला नि त।
हजुर, लाग्यो।
कि फोन गरेर बोलाउनु भयो कि म्याडमलाई आउँछु भन्नुभयो?
होइन, आउनुभयो।
आफै आउँछु भन्नुभयो होला।
त्यहाँ स्वयंसेविका दिदी पनि आउनुभएको थियो सँगै।
ए, चौबिसवटा लिएर आउनु।
नमस्कारबाट सुरु गरौँ। नमस्कार, म चाहिँ सुनिता केसी, म राप्ती गाउँपालिका 3 को नर्सिङ कर्मचारी है।
नमस्कार।
धन्यवाद, हजुरले चाहिँ राम्रोसँग चेक गर्नुभएको रहेछ होइन, 8 पटक चेक गर्नुभएको रहेछ, अनि फोलिक एसिड पनि सुरु गर्नुभएको रहेछ, आइरन चक्की खानुभएको रहेछ, नियमित जाँच गर्नुभएको रहेछ, रगतहरू सबै जाँच्नु भएको रहेछ र स्वास्थ्य संस्थामा गएर पनि सुत्केरी हुनुभएको रहेछ। तपाईँलाई विशेष गरी धन्यवाद है। अनि हजुर पनि गर्भवती महिला हुनुहुने रहेछ होइन, हजुरले के के गर्नुभएको त? अनि गर्भवती भएको कसरी थाहा पाउनुभयो होइन, गर्भ जाँच गर्नुभएको छ कि नै?
नेपाली को कि थारू?
ल जेमा भन्नुहुन्छ ल।
नहीं, मैं नेपाली नहीं आए लागी 4 महीना होइला से सिस्ने गइल हूँ।
ल ल, हजुर जेमा भन्नु
4 महिना भएपछि
भएपछि म सिसनियाको अस्पतालमा गएँ भन्नुभयो है।
किन त्यति ढिला गर्नुभयो त है? गर्भवती भएको थाहा पाउन बित्तिकै अथवा अहिले त के भन्छ भनेपछि बच्चा जन्माउने योजना बनाउनदेखि नै हामीले फोलिक एसिड खानुपर्छ होइन। तपाईँ चाहिँ 4 महिना पुरा भएपछि बल्ल स्वास्थ्य संस्थामा जानुभयो कि गर्भवती भएको थाहा पाउनु भएन कि स्वास्थ्य संस्थामा जानुपर्छ भन्ने थाहा पाउनु भएन कि?
हाँ, नहीं, जैसे आप मोरे 2-3 महीना नहीं ना बस महिनावारी नहीं होना बस मैं करूँ आप करब के फिर हमार नहीं विचार रहेगा।
तपाईँको महिनावारी पहिला रेगुलर हुने थिएन, 3-4 महिना ग्याप पनि हुन्थ्यो, त्यही भएर तपाईँले थाहा पाउनु भएन।
विचार में लागत तब सिसने गइलु, तब वहाँ बटेला सिसने तब वहाँ से खैली किताब उताब बा खून कैली।
ए हजुर।
ए हजुर, 4 महिना भएपछि सिसन्या स्वास्थ्य संस्थामा जानुभयो, बल्ल तपाईँ गर्भवती रहेछु भन्ने थाहा पाउनुभयो। त्यसपछि बल्ल जाँच गर्नुभयो, पिसाब जाँच गर्नुभयो। पिसाब मात्रै जाँच गर्नुभयो कि रगतहरू पनि जाँच गर्नुभयो, भिडियो एक्सरे पनि गर्नुभयो?
भिडियो एक्सरे भने किन
ए घुरे जानुभयो। भिडियो एक्सरे गर्दाखेरि तपाईँको बच्चाको अवस्था राम्रो छ?
मजा बकला मजा भा।
मजा बच्चा राम्रो छ।
अनि अहिले चाहिँ तपाईँले आइरन चक्की
आइरन चक्की
खाइरहनु भएको छ। अनि अरू के के गरिराख्नु भएको छ त?
का कहूँ आप यह खैना घरे बैठना और साग पात खैना साग
क्याल्सियम खानु भएको छैन?
घरमै बस्नु भएको छ, हरियो सागपात खानु भएको छ। अनि खाना रुच्छ तपाईँलाई?
नहीं मनो रुचायत मनो।
हो। अनि बच्चाहरू चलेको ओरेको थाहा पाउनुहुन्छ? अनि तपाईँको श्रीमान पनि घरमै तपाईँसँगै हुनुहुन्छ?
नै।
घरै जानुहुन्छ। घरमा को सासू ससुरा हुनुहुन्छ कि तपाईँ एक्लै हुनुहुन्छ कि?
छोरी बच्चा।
तपाईँको छोरी छ? कति वर्षको छ?
तिनटा छन्।
अरे तिनटा छन् तपाईँको? तिनटा छोरी पछिको गर्भ हो यो? हजुर कति वर्ष हुनुभयो र?
नहीं हो पता।
31 वर्ष लेखेको थियो।
31 वर्ष। अनि सुरुको बच्चा कति वर्षमा पाउनुभयो?
वैसे मही पते नहीं हो।
31 वर्ष भनेपछि तपाईँ चारवटा बच्चाको आमा भनेपछि त तपाईँले
ठुलो बच्चा कति वर्षको छ?
कै वर्ष वर्ष नानी कति वर्ष?
मन कै वर्ष मही के नहीं हो।
कतिमा पढ्छ ठुलो नानीले?
10।
10मा।
ए 10मा भनेपछि त तपाईँले कति वर्षमा बिहे गर्नुभयो त?
खै।
हिसाब निकाल्यो भने 14 वर्षमा, 14 वर्षको नानी छ। अब हिसाब बिहा कति?
ए 20 भनेपछि
15 त्यसरी।
सबै बच्चा सरकारीमा जन्मिया हो?
यसपालि कहाँ जाने हो त?
आप अभी तो नहीं पता, जब आई समय तब पता चली।
स्वास्थ्य संस्थामा
तिनटा छोरा छोरी छन् कि छोरी छोरी भयो कि?
छोरी छोरी।
ए तपाईँलाई छोरी छोरी भएर छोराको रहर लाएर हो कि जन्मन खोजेको?
नहीं, हमरे स्कूल नहीं उकैले नहीं, आप मनो नहीं पैना नहीं पैना नहीं उकैले।
त्यो बच्चा पाउने नपाउने योजना बनाएको थिएन। महिनावारी त्यो अब 3 महिना बन्द भएर रोक्यो, अनि पछि चेक गराउँदा जाँदा त अब गर्भवती अनि अब जन्माउनु त पर्यो नि।
नचाहँदा नचाहँदा पनि तपाईँको गर्भ बस्यो।
छुट्टी के 4-5 वर्ष
छुट्टी के आँख में लागल कि।
के घरको मान्छेले छोरा चाहिन्छ भनेर जन्माउनु भयो, बच्चा गर्भ राख्नु भयो?
नहीं, हमरे दुई छन् बटी बुझ बुढा।
ए।
ए।
श्रीमान श्रीमती मात्रै।
तपाईँ जेठी कान्छी?
जेठी। ल राम्रो।
अनि तपाईँलाई त छोरीले नै सघाउने हुनुहुँदो रहेछ है।
राम्रो छ यहाँको के छोरीहरूले भात पकाइदिनुहुन्छ।
अनि
आमाले
मम्मी आइरन खानुहुन्छ होइन?
मम्मी भात खानु,
कस्तो राम्रो फ्यामिली।
तपाईँ त बच्चा सुत्केरी भइसकेपछि पनि उहाँले स्याहार गर्न सक्ने छोरी जन्माइसक्नु भएको रहेछ है, हजुर जत्रो गराइसक्नु भएको छ।
हामी भाँडा कुँडा सबै सफा गरिदिनु।
ए ल हजुरलाई विशेष धन्यवाद है। पछि ढिलै थाहा पाए पनि हजुरलाई है आइरन क्याल्सियम पनि खानुभएको रहेछ, स्वास्थ्य संस्थामा गर्भवती जाँच गर्नु पनि भएको रहेछ है। अब चाहिँ हामीहरूले के गर्नु पर्यो भनेपछि, के सन्देश दिनु पर्यो भने छिमेकमा साथीभाइलाई चाहिँ अहिले गर्भवती हुने योजना बनाएदेखि नै फोलिक एसिड सुरु गर्नुपर्छ।
को कोले?
नवविवाहित दम्पतिहरूले होइन, अब श्रीमान श्रीमती दुवैले होइन, त्यसको बारेमा परामर्श लिने स्वास्थ्य संस्थामा गएर होइन।
श्रीमान श्रीमती दुईटैले।
अनि त्यसपछि गर्भवती हुन चाहने महिलाहरूले चाहिँ 3 महिना अगाडि नै फोलिक एसिड सुरु गर्नुपर्छ होइन। अनि त्यसपछि गर्भवती भएको थाहा पाउन बित्तिकै स्वास्थ्य संस्थामा गएर जाँच गर्नु पर्यो होइन। अनि जाँच गर्ने, त्यसपछि चाहिँ 3 महिनासम्म गर्भवती भएको प्लान बनाएको 3 महिनासम्म चाहिँ फोलिक एसिड निरन्तर खाने एक टाइम। अनि त्यसपछि 3 महिना पुरा भयो भने चाहिँ फोलिक एसिड खान बन्द गरेर आइरन चक्की अनि क्याल्सियम खान सुरु गर्ने र साथै त्यसको साथसाथै जुकाको औषधि पनि एउटा डोज खानुपर्छ।
अनि आखिर कोही त अहिलेको नयाँ जेनेरेसनमा जस्तै मद्यपान धुम्रपान गर्छन् त, त्यो चाहिँ के भन्छ?
अनि यस्तो बेलामा चाहिँ मद्यपान धुम्रपान गर्नु हुँदैन है। यसले चाहिँ पेटमा भएको बच्चालाई पनि धेरै हानि गर्छ। अनि यो मद्यपान धुम्रपान गर्नेको प्राय बच्चाहरू चाहिँ कम तौलको जन्मिन्छ के है। अनि त्यो बच्चा कम तौलको जन्मिने हुन्छ होइन, आमालाई पनि एकदमै रिस्क हुन्छ होइन।
त्यो भएर मद्यपान धुम्रपान चाहिँ यस्तो बेलामा गर्नु हुँदैन। राम्रो राम्रो कुराहरू सोच्ने होइन, राम्रो चिजहरू हेर्ने। अझ आजभोलि त के भन्छ भने भित्रै पेटमै भएको बच्चाले पनि राम्रो सिनहरू राम्रो कुराहरू देख्यो भने त्यो चाहिँ भित्रै थाहा पाउँछ भन्छ रिसर्चले। त्यही भएर भित्तामा गर्भवती सुत्ने भित्तामा पनि राम्रो बच्चाहरूको फोटोहरू राख्ने है, सधैँ हाँसी खुसी हुने, झैझगडा नगर्ने श्रीमान श्रीमती बिच पनि भन्छ। अनि त्यसपछि 3 महिना भइसकेपछि चाहिँ तपाईँले आइरन र क्याल्सियम सुरु गर्ने। अनि त्यसपछि टिडी खोप, यदि नयाँ गर्भवती हो भने पहिलोपटक पनि गर्भवती भएको छैन, नयाँ गर्भवती हो भने चाहिँ 2 पटक गर्भवती भएको थाहा पाइसकेपछि एक पटक लगाउने होइन, त्यसको 1 महिनापछि चाहिँ अर्को पटक दुईटा चाहिँ टिडी सुई लगाउनु पर्छ। यदि चाहिँ बच्चा दुईवटा लगाएको छ, पहिलो गर्भमा पनि उसले दुईटा मात्र टिडी लगाएको छ भने चाहिँ अर्को एउटा डोज लगाउनु पर्छ। टिडी भनेको हजुरहरूले नबुझ्न सक्नुहुन्छ है, त्यो चाहिँ टिटानस धनुषटङ्कार है। पहिला पहिला बच्चाहरू चाहिँ जन्मेको 7 दिनभित्र टिटानस भएर मर्थ्यो के त्यो।
उहाँले भनेको त्यही हो।
हजुर अघि भन्नुभयो त, उहाँले भन्नुभएको थियो कि हँसियाले काटेर 7 दिनमा बच्चा मर्यो भन्नुभएको थियो नि, सुडेनी आमाहरूले त्यो खेलाको हँसियाले काटिदिएर, त्यो चाहिँ अहिले
तर धन्न उहाँले चाहिँ बिलेटले काट्नु
अनि त्यो गर्नुपर्छ है।
नयाँ पत्ती लिएर भन्नुभयो।
अनि अहिले चाहिँ हाम्रो प्रोटोकल अनुसार 8 पटक गर्भवती जाँच गर्ने भन्छ। सुरुमा चाहिँ गर्भवती भएको थाहा पाउने बित्तिकै 12 हप्ताभित्र भन्छ, अनि त्यसपछि अर्को चाहिँ 16 हप्तामा भन्छ है, अनि त्यसपछि अर्को 20 देखि 24 हप्तामा भन्छ होइन, अर्को चाहिँ अनि त्यसपछि 28 हप्तामा, अनि 28 हप्तापछि चाहिँ 32 हप्तामा, अनि त्यसपछि चाहिँ 32 हप्तामा, 34 हप्तामा, 36 हप्तामा र 38 देखि 40 हप्तामा। पहिला चाहिँ अलि ग्याप हुने भयो, अनि पछिल्लो पछिल्लो आवरमा किनभने चाहिँ अलि 15-15 दिनको बोलाउन थाल्यो। त्यो रिस्क हुन्छ क्या महिलाहरूलाई होइन, कहिले चाहिँ बच्चाहरू होइन त्यस्तो बेलामा चाहिँ बिल्डिङ हुनसक्छ होइन, बच्चाको भित्र बच्चा डेथ भएको हुनसक्छ, धड्कनहरू सुनिन्न, अनि स्वास्थ्य संस्थामा गयो भने त समयमै पत्ता लगाउँछ भनेर चाहिँ हामीले पछिल्लो समयमा चाहिँ थर्ड ट्राइमेस्टरतिर चाहिँ 15-15 दिनको बोलाउने गर्छौँ है। अनि त्यसपछि बच्चा लास्ट भिजिटतिर गयो भने अनि भिडियो एक्सरे पनि गर्नुपर्छ। पहिला सुरुमा 3 महिनाभित्रै बच्चा कहाँनिर बसेको छ होइन, पाठेघरभन्दा बाहिर बसेको छ कि होइन, पाठेघरमै बसेको छ भनेर भिडियो एक्सरे गर्छौँ। त्यसपछि चाहिँ अहिले चाहिँ एनोमली स्क्यान भन्ने गर्छ। 20 देखि 24 हप्ताभित्रमा बच्चाको भित्रको मुटुको प्वालहरू छ कि छैन होइन, किडनीहरूमा पानीहरू जमेको छ कि छैन, बच्चाको सबै हड्डीहरू बनेको छ कि छैन भनेर चाहिँ 20 देखि 24 हप्तामा हाम्रो एनोमली स्क्यान राम्रो रेडियोलोजिस्टले नै गर्नुहुन्छ। त्यो चाहिँ बच्चाको समस्या समयमा थाहा पाउन सकिन्छ भनेर गर्छौँ है। अनि त्यसपछि तपाईँहरू 38 हप्तामा जानुभयो भने हामीले सुत्केरीको लागि तयार गर्नुपर्छ। त्यसको लागि चाहिँ कपडाहरू धोएर सुकाएर, पेटीकोट मेक्सीहरू चाहिँ धोएर सुकाएर उसमा प्याक गरेर राख्ने होइन एउटा झोलामा। अनि त्यसपछि पैसाहरू कहिलेकाहीँ सामान्य भन्दा पनि होइन जटिल अवस्था आउन सक्छ। यस्तो अवस्था भनेको त होइन कहिलेकाहीँ तपाईँको 81 रगत बच्चा जन्मिने बेलामा 81 रगत बग्दियो होइन, रगत चढाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यो हुनाले अलिकति पैसा पनि जोड गरेर राख्ने है। अनि त्यसपछि यदि तल्लो पेट दुख्यो अनि पानी बग्यो, च्याप च्याप लाग्ने जस्तो पदार्थहरू केही बग्यो भने चाहिँ म्याडमले त 15 दिनपछि बोलाउनु भएको छ भनेर त्यो नकुर्ने कि स्वास्थ्य संस्थामा तुरुन्त जाने है। त्यो बेलामा चाहिँ कहिलेकाहीँ समयभन्दा हामीले त डेट दिएको समयभन्दा कहिलेकाहीँ महिना दिन 2 महिना अगाडि पनि जान सक्छ है, त्यो प्रिम्याचुर बेबी जन्मिन सक्छ। होइन म्याडमले त यति बेला बोलाउनु भएको छ होइन, मेरो डेट त यति यति हो भनेर चाहिँ कुर्नु हुँदैन। त्यस्तो समय पेट दुख्ने होइन, ढाडहरू दुख्ने भयो, तल्लो पेट दुख्यो, पानीहरू बग्यो होइन भने, अनि आफूलाई चक्कर भने चाहिँ जति बेला पनि तपाईँ तुरुन्तै स्वास्थ्य संस्थामा जानुपर्छ है।
यी चाहिँ के खतराका
खतराका सङ्केतहरू है। अनि तपाईँहरूको 81 प्रेसरहरू बढ्यो होइन, आँखाहरू टाउको बढी दुख्यो, आँखाहरूको तिरिमिरी के भन्छ कि नेपाली यस्तो भयो है, चक्कर लागेको जस्तो भयो भने चाहिँ स्वास्थ्य संस्थामा यो चाहिँ खतरनाकको चिन्ह है। अनि त्यसपछि तपाईँहरूलाई 38 हप्ता पुगेपछि सुत्केरीको तयारी गर्ने भन्छौँ है। त्यसपछि चाहिँ 38देखि 40 हप्तामा प्राय हुन्छ। र यदि तपाईँको भनेको डेट भन्दा तपाईँहरू हप्ता दिन पछिसम्म पनि घरमा बस्नु हुँदैन। यदि पेट पनि दुखेन, यदि तल्लो पेट पनि दुखेन, ढाड पनि दुखेन, तपाईँको डेट आज 20 गते छ मानौ, तपाईँलाई 26-27 गतेसम्म पनि दुखेन भने स्वास्थ्य संस्थामा तुरुन्त जाने। त्यो बेलामा के हुन्छ भने चाहिँ बच्चा चल्ने पानी, एम्नियोटिक फ्लुइड भन्छ, बस्ने पानी है, त्यो चाहिँ कम हुँदै जान्छ के। कम हुँदै गयो भने बच्चालाई पनि गाह्रो हुन्छ होइन, बच्चाले डेट नाग्यो भने बच्चाले चाहिँ भित्रै दिशा गरेर दिशा खान सक्छ होइन। त्यो मलाई पेट दुखेको छैन, मलाई बेठै सुरु भएको छैन भनेर चाहिँ नबस्ने, एक हप्ता कठ
भनेपछि मिति कि लिएर जानु पर्यो, रिक्स नलिने है, त्यहीमा जाने,
मिति है जान मिल्यो होइन। त्यो डेटको समयमै, डेटको अगाडि पनि जान मिल्यो र डेटभन्दा पछि चाहिँ हामीले मेरो व्यथा लागेन भनेर घरमा चाहिँ नबस्ने है। अनि त्यसपछि हजुरहरू स्वास्थ्य संस्थामा गएर सुत्केरी भइसक्नु भयो भनेपछि अनि त्यसपछि
त्यहाँ जाँदा केही लानु पर्दैन
जान त मैले अघि भनिसकेँ सर, उहाँलाई तयारी गरेको जो झोलाहरू छ होइन, अनि कार्डहरू हुन्छ, अनि त्यसमा चाहिँ एम्बुलेन्सको नम्बरहरू लेखिदिएको हुन्छ।
भन्नुहुन्छ है। कार्डहरू
तपाईँलाई पेट दुख्न बित्तिकै एम्बुलेन्सलाई फोन गर्ने। हाम्रो यो राप्ती गाउँपालिकामा त के छ भनेपछि एम्बुलेन्स फ्री छ।
ओहो, धन्यवाद।
गर्भवती महिलालाई स्वास्थ्य संस्थामा गए बापत अनि ल्याएर छोडे बापत पैसा 1 रुपियाँ पनि शुल्क लाग्दैन।
सुत्केरी हुनको लागि।
सुत्केरी हुनको लागि है गए बापत पैसा लाग्दैन होइन। त्यो कार्डहरू, पैसाहरू होइन, तपाईँले खाने आइरन चक्कीहरू पनि सबै क्याल्सियमहरू पनि लगेर जाने होइन, लगेर जाने। अनि स्वास्थ्य संस्थामा गएर चाहिँ सरकारी सकेसम्म चाहिँ तपाईँहरू सरकारी स्वास्थ्य संस्थामै जानुभयो भने चाहिँ तपाईँलाई चाहिँ कस्ट एकदम सुत्केरी चार्जहरू पनि लाग्दैन होइन। त्यहाँ गएर गर्नु भने राम्रो डक्टरहरूले हेर्नुहुन्छ। अनि त्यसपछि तपाईँले सुत्केरी हुनुभयो भने बापत पनि न्यानो झोला भनेर बच्चालाई आमालाई कपडाहरू पाउनुहुन्छ र साथै यातायात पनि पाउनुहुन्छ है। तपाईँले प्रत्येक यो सुविधा फेरि के छ भने चाहिँ कति पनि चेक नगर्नु भएकोले 2000 रुपियाँ मात्र पाउनुहुन्छ। यदि तपाईँले भनेको टाइम कति पनि भन्नाले टाइममा चेक गर्नु भएन भने 2000 मात्र पाउनुहुन्छ। हामीले बोलाएको टाइममा ठ्याक्क ठ्याक्क जानुभयो भने चाहिँ तपाईँलाई थप 800 रुपियाँ भनेर प्रोत्साहन भत्ता भनेर 2800 रुपियाँ पाउनुहुन्छ है। अनि त्यसपछि सुत्केरी भइसक्नुभयो भने चाहिँ बच्चालाई चाहिँ जति सक्दो छिटो 1 महिना 1 घन्टाभित्रै बिगौती दुध, पहेँलो दुध आउँछ, त्यो चाहिँ एकदमै बच्चाको लागि एकदमै राम्रो, पहिलो खोप पनि भनिन्छ, त्यो चाहिँ खुवाउने। अनि त्यसपछि बाहिरको चिज तपाईँहरूलाई पहिलो पहिलो 3 दिनसम्म चाहिँ कुनै कुनै पहिलोचोटि महिलालाई चाहिँ दुध नआउन सक्छ होइन, झोलिलो पदार्थहरू टन्न खाने, ज्वानोको रसहरू खाने होइन, अनि लोकल कुखुराको रसहरू टन्न खाने, अनि बच्चालाई चाहिँ दुध चुसाउने। दुध जति मजाले चुसाइराख्नुभयो एउटा हर्मोन अक्सिटोसिन भन्ने हर्मोन हुन्छ, त्यो सेक्रेसनले गर्दा दुध पनि उति आउने गर्छ। दुध चुसाउँदाखेरि चाहिँ सुरुमा आउने दुध पातलो हुन्छ, तपाईँले आसन मिलाएर चुसाउनु पर्ने हुन्छ है दुध चुसाउँदा। अनि त्यो सुरुमा आउने पातलो हुन्छ, दुध चुसाउँदाखेरि 15 मिनटसम्म लगातार यही एउटा दुध चुसाएर सकियो भने बच्चा बल्ल पछि अर्को दुध चुसाउने गर्नुपर्छ। दुध चुसाउँदाखेरि तपाईँहरूले के गर्नु होला भने बच्चाको टाउको यहाँ राख्ने है, पुट्ठामा बच्चाको पुट्ठा हुन्छ नि यहाँनिर राख्ने यस्तो गराएर। अनि त्यसपछि बच्चालाई चाहिँ बच्चाको पेटको भाग हुन्छ र आफ्नो पेटलाई चाहिँ छुवाउने। अनि त्यसपछि बच्चाको ल मानौ यो बच्चा भयो है, बच्चाको टाउको यहाँ पार्ने, बच्चाको पुट्ठा ढाड यसमा पल्ट्यो है, अनि त्यसपछि यहाँ छोएको भयो, अनि त्यसपछि यहाँ भयो, अनि त्यसपछि बच्चाको टाउको यहाँनिर भयो, अनि यहाँनिर बसेर निप्पल चाहिँ बच्चाको हुन्छ नि, निप्पल भन्दा पनि कालो भाग सबै त्यो चाहिँ पुरै बच्चाको मुखभित्र पसेको हुनु पर्यो। अनि त्यसपछि बच्चाको तोलमा फर्केको हुन पर्यो, बच्चाले घुटुक्क घुटुक्क दुध निलेको आवाज पनि महिलाले थाहा पाउनु पर्यो के है। अनि त्यो खुवाउनु भयो, त्यस्तै गरी दुध खुवाउनु भयो भने दुध पनि आउँछ, बच्चालाई चाहिँ झाडा पखाला लाग्ने सम्भावना पनि कम हुन्छ है, ज्वरोहरू पनि आउँदैन। त्यो गर्नुभयो भने चाहिँ आमालाई पनि रगत बग्न पिपिएच बच्चा जन्मिसकेपछि हुने रक्तस्रावलाई पनि त्यसले रोक्छ है। पाठेघरलाई चाहिँ सङ्कुचन हुनलाई एउटा हर्मोन निस्किन्छ दुध चुसाउँदा, त्यसले चाहिँ पाठेघर आफ्नै ठाउँमा आउनलाई सहयोग धेरै मद्दत गर्छ है। अनि त्यति गर्ने। त्यसपछि चाहिँ बच्चालाई खोप जन्मिसकेपछि जति सक्दो चाँडो एउटा बिसिजी 1 वर्षभित्र भन्छ, तर जति सक्दो चाँडो बिसिजी खोप लगाउने। बिसिजी खोप लगाइसकेपछि त्यसपछि 45 दिनभित्र, 45 दिन कटेपछि डिपिटी भन्ने खोप हुन्छ र त्यसपछि फेरि अर्को महिनामा पनि डिपिटी खोप हुन्छ। त्यसै गरी फेरि प्रत्येक 3 महिना लगातार डिपिटी फर्स्ट सेकेन्ड थर्ड भन्ने खोपहरू हुन्छ, त्यो लगाउने। त्यसपछि 9 महिना भएपछि खोप केन्द्रमा लग्ने लगाउने, 12 महिनामा लग्ने, अनि त्यसपछि 15 महिनामा लग्ने। तपाईँले स्वास्थ्य संस्थामा बच्चा जन्मिसकेपछि 8 पटक खोप लगाउनु पर्छ। 8 पटक खोप लगाउँदाखेरि 13वटा रोगबाट बच्नको लागि चाहिँ हामीले खोप पाउँछ है। त्यसले चाहिँ धेरै रोगहरूबाट बचाउँछ। त्यो चाहिँ तपाईँले खोप लगाउन लग्ने ठाउँमा चाहिँ खोप लगाउने स्वास्थ्य कर्मीले कुन रोगबाट बचाउँछ होइन, के के लाग्नबाट बचाउँछ, यसको फाइदाहरू बारे त्यति बेलै भनिदिनुहुन्छ है।
अनि ठ्याक्क आमाको अब बच्चा त खोप लगायो 2 वर्ष, अब सुत्केरी भइसकेपछि आमाको बारे भन्नु न।
ए अनि त्यसपछि चाहिँ आमाले चाहिँ के अरे सुत्केरी भएपछि बच्चा जन्मियोभन्दा के अरे थप खानाहरू पोसिलो चिजहरू बढी खानुपर्ने हुन्छ है। अनि त्यसपछि 700 किलो के अरे 700 क्यालोरी बढी खानुपर्छ। अझ गर्भवतीमा त 350 क्यालोरी हो होइन, त्योभन्दा पनि डबल सुत्केरीमा झन् बढी आवश्यक पर्छ कि त्यसमा चाहिँ
भनेपछि त्यो भनेको अरू बेलाभन्दा 2 पटक बढी खानुपर्छ।
बढी खानु पर्यो। अनि प्रोटिनयुक्त खाना पनि खानु पर्यो है। त्यसले चाहिँ दुध आउने चिजहरू पोसिलो चिजहरू पनि खानु पर्यो। तपाईँले के सोच्नुहोस् भनेपछि मैले जति पोसिलो चिज खान्छु मेरो बच्चा उति हिष्टपुष्ट हुन्छ, मैले खाएको खानाबाट नै दुधमा निष्कासन हुने हो भन्ने कुरा हजुरले बुझ्नु होला है। त्यति गऱ्यो भने चाहिँ बच्चा स्वस्थ गराउन सकिन्छ र आफूले कम्तीमा पनि तपाईँले 4 पटक त अनिवार्य खाने है। सुत्केरी भएपछि 4 पटक, अझ 6 पटक, 4 देखि 6 पटक चाहिँ खानु पर्यो है।
अनि आजकल त पिएनसी चेक भन्छ नि म्याम,
अनि त्यसपछि तपाईँहरू सुत्केरी हुनुभयो भने 24 घन्टासम्म त उहीँ हस्पिटलमै राख्छ है। कस्तो हुन्छ अब आमाको, सबभन्दा यो आमाको मृत्यु हुने चाहिँ सुत्केरी भएको 45 दिनसम्ममा होइन, रक्तस्रावले मृत्यु हुने हुनाले 24 घन्टासम्म घरमै के अरे स्वास्थ्य संस्थामै हेर्छ। अनि त्यसपछि 3 दिनमा चाहिँ तपाईँको वाडाकै स्वास्थ्यकर्मी आएर 3 दिनमा हेरिदिनुहुन्छ होइन, कस्तो छ आमाको अवस्था, आमालाई रक्तस्राव भएको छ कि छैन भन्ने कुरा। अनि त्यसपछि 7 देखि 14 दिनमा आएर हेर्नुहुन्छ। अनि त्यसपछि
सबै ठाउँमा त भन्न सकिएन होला, हाम्रो राप्ती गाउँपालिकामा चाहिँ
प्रोटोकल चाहिँ
प्रोटोकल छ र 45 दिनमा चाहिँ खोप केन्द्रमै उहाँहरू जानुहुन्छ, त्यो खोप केन्द्र गएर हेरिदिन्छ। र हाम्रो 3 नम्बरको वाडा नम्बर 3 को सुविधा के छ भने चाहिँ प्रत्येक महिनाको हाम्रो स्वास्थ्य संस्था दुईटा छन् होइन। यदि स्वास्थ्य संस्थाको पहुँच नपुगेको ठाउँमा हामीले प्रत्येक महिनाको 21 गते 65 नम्बर, प्रत्येक महिनाको 22 गते यही केन्द्रमा आएर चाहिँ गर्भवतीहरूलाई जाँच्ने होइन, अनि खोपहरू लगाइदिने होइन, बच्चाको वृद्धि अनुगमन गर्ने कामहरू पनि गर्छौँ। र त्यसबाहेक अरू पनि केही स्वास्थ्य शिक्षा दिन पर्यो भने आमा समूहमा आएर पनि हामीले है बच्चाहरू यति हुनुपर्छ भनेर पनि स्वास्थ्य शिक्षा दिने गरेको छौँ। हजुरहरूले बुझेको कुरा चाहिँ समुदायमा पनि ओल्तिर पोल्तिर दिदीबहिनीले पनि भनिदिनु होला है, स्वयंसेविका दिदीबहिनी होइन त कमला दिदी?
हो नि, उहाँले कति राम्रो कुरा गर्नुभयो है। आज हाम्रो कस्तो खुसीको कुरा छ। सुडेनी दिदी हुनुहुन्छ, स्वयंसेविका दिदी हुनुहुन्छ, हाम्रो यी आमा हुनुहुन्छ, अझ गर्भवती सँगै हुनुहुन्छ, अझ मनोज सर सँगै हुनुहुन्छ। हेर्नुहोस् त कस्तो कस्तो राम्रो दिन है संजोगले।
संजोग मिल्यो है आज।
यति भरिमा हामी बसेर कुरा गरिरहँदा पहिलेका कुरा पनि सुन्न पाइयो, सुडेनी दिदीका कुरा सुन्न पाइयो, स्वयंसेविकाका कुरा सुन्न पाइयो, आमाका कुरा सुन्न पाइयो होइन। पहिलेको अवस्था जे जस्तो भए पनि अहिले चाहिँ हामीसँग वडा वडामा सबै ठाउँमा स्वास्थ्य संस्थाहरू छन् होइन। ती स्वास्थ्य संस्थामा गएर जचाउने, टाइममा जचाउने, टाइममा उहाँहरूले बोलाएको समयमा जाने चाहिँ हामी गर्नुपर्छ। उहाँहरूले बोलाउनुहुन्छ नि त जति गते आउने भनेर, के औषधि खाने भनेर होइन। अहिले तपाईँहरूलाई त कति सुविधा छ। राप्ती गाउँपालिकाले त के गर्छ भने प्रत्येक सुत्केरी आमाहरूलाई चाहिँ गएर भेट्ने भनेर पनि उहाँहरूले भन्नुभएको छ। ठ्याक्क 3 दिनमा 7 दिनमा उहाँ त नर्सिङ कर्मचारी, उहाँलाई मैले पठाइरहन्छु, उहाँ आफै जानुहुन्छ, अझै मैले पठाउनु पनि पर्दैन है। म त सुत्केरी हेर्न जान्छु भनेर गइहाल्नुहुन्छ होइन। म चाहिँ अब अफिसमा बस्ने, बिरामी हेर्ने, अन्य काम गर्ने, अझ हजुरहरू जस्तै गाह्रो साह्रो पऱ्यो भने गाउँमा आउने होइन, आमासम्मको बैठक चलाउने गर्छौँ होइन त। कति राम्रोसँग हामी स्वास्थ्य शिक्षा दिन्छौँ दिँदैनौँ, त्यो दिने गरिरहेछौँ। अब हजुरहरूले के गर्न पर्यो भनेदेखि सुत्केरी के अरे गर्भवती भएको बेलामा स्वास्थ्य संस्थामा गएर जचाउनु पर्यो। कतिपटक जचाउनु पर्यो, 8 पटक जचाउनु पर्यो, म्याडमले भनिसक्नु छ। राम्रो कुरा गर्नुभएको छ नि त होइन। अब हँसियाले काट्ने, अनि उहाँ सुडेनी दिदीले भन्नुहुन्थ्यो नि के अरे त्यो के अरे बिल पत्तीले काट्ने, हँसियाले काट्ने, गोबरको गुइठा लगाउने गर्नुभयो भने त त्यस्तरी मऱ्यो भन्नुहुन्थ्यो नि उहाँले, फेरि बच्चा त्यस्तै गरेर मर्छ, त्यो चाहिँ नगर्नु होला है।
कति
अब उहाँले भने जस्तै सरहरूले हामीले सबै सब कुरा सुनिसक्यौँ। अब चाहिँ अहिलेको चाहिँ स्वास्थ्य संस्था प्रत्येक वडा वडामा छ हजुरहरूलाई। वडा वडामा भएन भने गाउँ गाउँमा हामी फिल्ड हिँडिराखेका हुन्छौँ होइन, हामी आइरहन्छौँ। स्वयंसेविका दिदीहरू गएर सिकाइरहनुहुन्छ, सिकाउनुहुन्छ कि नै सिकाउनुहुन्छ नि है। यतै उहाँहरूले गरेका कुराहरू पनि हजुरहरूले सुनिदिनु पर्यो है त, यसो गरिदिनु पर्यो। मनोज सर हजुरलाई धन्यवाद, आज आइदिनु भयो, धेरै कुराहरू सेयर गर्न पाइयो। हजुरहरू सबैलाई धन्यवाद। अझ सुडेनी दिदीलाई त झन् धन्यवाद है त, धेरै कुरा सुन्न पाइयो।
विशेष गरी मनोज भुटी सरलाई धेरै धन्यवाद है त, यो अवसर जुराइदिएकोमा है।
म समराइज गरेर एक सेकेन्डमा कन्टिन्यू छ कि पर्छ हुन्छ। एकदमै धन्यवाद छ। 70 देखि 75 वर्षको आज ती आमाहरूको मृत्यु, बच्चाहरूको मृत्युदेखि यहाँसम्म आइरहँदा यहीँ हुनुहुन्छ कि मेरो बच्चालाई यो समस्या छ म मृत्यु भयो भन्ने, र अहिले पनि कसैको घरमा श्रीमती, भाउजू, आमाहरू अथवा नजिकको कोही छिमेकी पनि गर्भवती हुनुहुन्छ भने कमसेकम स्वास्थ्य परीक्षणमा जानु, उहाँले भने जस्तै चेक गराउनु भयो भने मृत्यु एकदम कम गर्न सकिन्छ भन्ने हो। यो ऐतिहासिक सम्बन्ध सधैँभरि रहिरहोस् सबैको, किनकि उहाँ जस्तो उमेरमा सायद अब यो यसपछि कहिले भेट हुन्छ कि हुन्न थाहा छैन, होइन?
थाहा छैन सर।
मनोज सरले चाहनुभयो भने भेट हुन्छ है।
तर पनि यो अनुभव सेयरिङ भएको छ, हजुरलाई विशेष विशेष धन्यवाद छ।
यस्तो यस्तो कार्यक्रममा फेरि पनि
हजुरले गर्दाखेरि धेरै आमाको ज्यान बचेको छ, धन्यवाद
ल हस् सर, फेरि फेरि पनि यस्तो कार्यक्रम लिएर हजुर आइदिनु ल है।
है, खुसी खुसीका साथ एकदम
हस् सर, यसको नाम त स्विजरल्यान्ड।
हुन्छ, धन्यवाद।
हस्।